मासु खानुसँग यौन क्षमताको के सम्बन्ध छ भनेर धेरै व्यक्तिहरू मलाई सोध्ने गर्नुहुन्छ। मासु खानु यौन स्वास्थ्यको लागि ठिक हुन्छ कि हुँदैन? फर्स्ट क्लास प्रोटिन हुन्छ, अर्थात् फर्स्ट क्लास प्रोटिन भनेको के हो त भनेर सोध्नु होला तपाईँहरू। मासु नखाने मान्छेहरूमा के हानि हुन्छ त यो हिसाबले मात्रै है, फेरि अर्को हिसाब पनि छ। वनस्पतिमा पाइने सेकेन्ड क्लास प्रोटिनहरू जोडी जोडिकन किन खाने भनेर कसैले तर्क गर्न सक्दछन्। हरियो सागपातहरू त्यत्तिकै सेवन गर्नु जरुरी हुन्छ। माछा मासुहरू खाइन भनेदेखि मेरो यौन क्षमता कम हुन्छ कि, मैले माछा मासु नखाएको कारणले पो मेरो यौन क्षमता घटेको हो कि भनेर माछा मासु खानुपर्छ भन्ने कुराको वकालत गर्छन्। त्यो पनि ठिक होइन। हाम्रो यौन स्वास्थ्य अत्यन्त राम्रो हुन्छ, यौन क्षमता बढ्छ, फुर्ती बढ्छ। मासु खानुसँग यौन क्षमताको के सम्बन्ध छ भनेर धेरै व्यक्तिहरू मलाई सोध्ने गर्नुहुन्छ। म आज तपाईँहरूलाई कुनै पनि किसिमले मासु खानेको पक्षमा पनि नलागिकन, मासु नखानेको पक्षमा पनि नलागिकन यसका बारेमा जे जे तथ्यहरू, जे जे सूचनाहरू, जे जे जानकारीहरू विज्ञानले पत्ता लगाएको छ त्यो बारेमा चर्चा गर्छु। त्यस कारणले तपाईँहरू कृपया नरिसाइदिनु होला। मासु खाने व्यक्ति पनि नरिसाइदिनु होला, मासु नखाने व्यक्ति पनि नरिसाइदिनु होला। मासु खानु यौन स्वास्थ्यको लागि ठिक हुन्छ कि हुँदैन? मासु खानु यौन स्वास्थ्यको लागि यसकारण ठिक हुन सक्दछ कि यसमा फर्स्ट क्लास प्रोटिन हुन्छ। अर्थात् फर्स्ट क्लास प्रोटिन भनेको के हो त भनेर सोध्नु होला तपाईँहरू। फर्स्ट क्लास प्रोटिन भनेको त्यस्तो प्रोटिन हो जुन प्रोटिनले हाम्रो शरीरलाई चाहिने सबै किसिमका प्रोटिनमा हुने एमाइनो एसिड भन्ने महत्त्वपूर्ण तत्त्वहरू, जसको कारणले प्रोटिन हाम्रो शरीरको स्वास्थ्यको लागि राम्रो हुन्छ, त्यो सबै तत्त्वहरू एउटै खानामा पाइन्छ। मासु नखाने मान्छेहरूमा के हानि हुन्छ त यो हिसाबले मात्रै है, फेरि अर्को हिसाब पनि छ। यो हिसाबले मात्रै मासु नखाने मान्छेमा के कमी हुन्छ त भन्दाखेरि सबै एमाइनो एसिडहरू मासु बाहेकका प्रोटिनहरू जस्तो दुधबाट आउने प्रोटिनहरू, गेडागुडीबाट आउने प्रोटिनहरूमा सबै तत्त्वहरू एकै ठाउँमा पाइँदैनन्। त्यसलाई विभिन्न गेडागुडीहरू या त मिसाएर खानुपर्ने हुन्छ, दुग्ध पदार्थ र गेडागुडीहरूलाई मिसाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि कहिलेकाहीँ पाचनमा अलि समस्या आउन सक्दछ। त्यस कारणले एकै ठाउँमा पाउने प्रोटिन किन नखाने फर्स्ट क्लास प्रोटिन, अनि वनस्पतिमा पाइने सेकेन्ड क्लास प्रोटिनहरू जोडी जोडिकन किन खाने भनेर कसैले तर्क गर्न सक्दछन्। त्यो तर्क जायज पनि हो केही अर्थमा। तर अर्कोतिर यो तर्क ठिक होइन भन्न पनि किन सकिन्छ भनेदेखि तपाईँले मासु खानुहुन्छ भने मासुले हाम्रो शरीरमा एक किसिमको आलस्य पैदा गर्दछ, एक किसिमको गर्मी पनि पैदा गर्छ, जो कहिलेकाहीँ हामीलाई अत्यधिक मात्रामा भयो भनेदेखि त्यसले हाम्रो शरीरलाई, हाम्रो यौन क्षमतालाई, हाम्रो शरीरको अभ्यास गर्ने अर्थात् एक्सर्साइज गर्ने क्षमतालाई घटाइदिन्छ र हामीलाई फुर्तिलो हुनबाट रोक्दछ, जसले गर्दाखेरि हामी सुस्त हुन्छौँ। मासुले तागत नदिएर सुस्त हुने होइन, यो खाने बित्तिकै यसको पाचन प्रणालीमा पनि हाम्रो शरीर बढी इन्भल्भ हुनु परेको, हाम्रो रगत प्रवाहमा मासु हुँदाखेरि त्यो भारीपनले गर्दाखेरि हामी सुस्त हुने सम्भावना रहन्छ। तर जसले मासु नखाएर वनस्पति, सागपात, दुध पदार्थहरू, कसैले त मासु नखानेले अन्डा पनि खाने गरेको पाइन्छ, अन्डा चाहिँ खाने गरेको पाइन्छ। अन्डा जस्ता पदार्थहरू प्रयोग गर्दाखेरि त्यसले मान्छेलाई फुर्तिलो बनाउँछ। हरियो सागपातहरूसँग खालि प्रोटिन मात्र होइन, vitamin B12, vitamin B complex लगायतका अन्य विभिन्न फोलिक एसिड लगायतका विभिन्न तत्त्वहरू पनि पाइन्छ। मासु खाने मान्छेले पनि हरियो सागपातहरू त्यत्तिकै सेवन गर्नु जरुरी हुन्छ। मासुले कब्जियत गराउन सक्छ, तर हरियो सागपातहरूले र गेडागुडीहरूले कब्जियत कम गराउँछन्। अझ गेडागुडीले अलिकति बढी पाचन राम्रोसँग नभएर ग्यासहरू फर्मेसन गर्ने भए पनि हरियो सागपातले त हामीलाई कब्जियत भएको अवस्थामा समेत सहयोग गर्छ भने अरू अवस्थामा त कुरै भएन। हरियो सागपातहरू पाचनको लागि अत्यन्त सहज सरल हुन्छन्। त्यस कारणले गर्दाखेरि दुवै प्रोटिनको आफआफ्नो फाइदा बेफाइदाहरू छन्। तर कतिपय मान्छेहरू मैले यो माछा मासुहरू खाइनँ भनेदेखि मेरो यौन क्षमता कम हुन्छ कि, मैले माछा मासु नखाएको कारणले पो मेरो यौन क्षमता घटेको हो कि भनेर माछा मासु खानुपर्छ भन्ने कुराको वकालत गर्छन्। त्यो पनि ठिक होइन। कतिपय मान्छेहरू हरियो सागपात खाएर मात्रै यौन इच्छा चाहिँ सम्पादन गर्न सकिन्छ भनेर त्यस्तो सोच्छन्, त्यो पनि होइन। हामीले दुवै तत्त्वहरूलाई मिलाएर कुन तत्त्वको कारणले गर्दाखेरि कुन हानि हुन्छ त्यो हानिलाई कम गर्दै कुन तत्त्वको कारणले कुन फाइदा पाउन सकिन्छ समयअनुसार त्यस किसिमको खानेकुराहरू प्रयोग गऱ्यौँ भने हामीले खास गरी कार्बोहाइड्रेट पनि, भात पनि, कार्बोहाइड्रेट भनेको भात, सुटनी, आलुमा हुने तत्त्व, त्यस्तै प्रोटिन पनि, त्यस्तै भिटामिन पनि, त्यस्तै मिनरल पनि हामीले खायौँ भनेदेखि हाम्रो यौन स्वास्थ्य अत्यन्त राम्रो हुन्छ, यौन क्षमता बढ्छ, फुर्ती बढ्छ। र माछा मासु खाए पनि नखाए पनि, हरियो सागपात खाए पनि नखाए पनि यौन क्षमता कायम हुन्छ भन्ने विश्वासका साथ हामीले आफ्नो खाद्य पदार्थहरूलाई सन्तुलित गर्न सक्नु जरुरी छ। धन्यवाद, शुभरात्रि। अर्को भिडियोमा फेरि भेटौँला।